हाई एभ्रिवान, नमस्ते। आज चाहिँ तपाईहरुलाई म यो जम्मा गरिएको तरबाट घिउ बनाउने प्रोसेस देखाइरहेको छु। यो चाहिँ हाम्रो घरमा बनाउनु भएको दिदीले। सुरुमा चाहिँ तपाईले यो जम्मा गरेको तरलाई चाहिँ मजाले घाममा राखिदिनु। यो जाडो महिना भएर घाममा राखेको, गर्मी महिनामा चाहिँ यस्तो गर्नु पर्दैन। त्यस पछाडि यसलाई मजाले यहाँ चाहिँ डाडुले फिट्नु भएको छ, हातले फिटे पनि हुन्छ, सफा हातले मजाले फिट्नु भयो हुन्छ नि। यसरी हल्का पानी हालेर चलाउन थाल्नु भयो भने चाहिँ अब यो नौनीको रूपमा तयार हुन्छ। घिउ त्यसलाई नौनीलाई तताएर अनि मजाले घिउ बनाउने प्रोसेस त तपाईहरुलाई थाहा छँदैछ। यो भिडियोमा चाहिँ मैले त्यो एड गरेको छुइनँ। तपाई काठमाडौँ वा सहरी क्षेत्रमा बस्नुहुन्छ, थोरै दुध किन्नुहुन्छ भने चाहिँ तपाईले मजाले एभ्रिडे आफूले किनेर ल्याएर तताइसकेपछि दुधको तर एउटा सफा भाँडामा जम्मा गर्दै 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 राख्न सक्नुहुन्छ। अनि त्यसरी जम्मा गरेपछि चाहिँ अब थोरै दुध किन्दाखेरि चाहिँ एक हप्ताभरिको जम्मा गर्दा अलि मात्रा पुग्छ। अब धेरै त किन्नु पनि हुन्न होला, 1 लिटरसम्म आधा लिटरसम्म किन्नुहुन्छ नि। मजाले जम्मा गरेको तरबाट चाहिँ यसरी घिउ बनाएर तताएर तपाईँले हेल्दी हेल्दी घिउ खान सक्नुहुन्छ, खुवाउन सक्नुहुन्छ।